नमस्कार सबैजनालाई, आज म अर्को नयाँ भिडियो सहित आइसकेको छु। आजको हाम्रो टपिक के छ भन्ने कुरा तपाईहरुले थम्बनेल हेरेर पनि थाहा पाइसक्नुभयो होला र मैले भन्न पनि चाहे अब तपाईहरुले चाहिँ टिकटकलाई मोनिटाइजेसन गराउन चाहनुहुन्छ भने अब तपाईहरुले मोनिटाइजेसन कसरी गर्न सक्नुहुन्छ त भन्ने बारेमा आजको भिडियो छ। कृपया भिडियोलाई अन्तिमसम्म हेर्नुहोला र अहिलेसम्म हाम्रो यस नेभ डाइनामिक क्रिएसनलाई सब्स्क्राइब गर्नुभएको छैन भने एक सब्स्क्राइब गरिहाल्नुहोला र आउनुहोस् अब ढिला नगरी भिडियो सुरु गरौँ। तपाईहरु चाहिँ जापान अथवा कोरियामा हुनुहुन्छ भने तपाईहरुले टिकटकलाई मोनिटाइजेसन गराउन सक्नुहुनेछ। अब त्यो मोनिटाइजेसन गराउनको लागि तपाईहरुले पुरा गर्नुपर्ने क्राइटेरियाहरू छन्। अब त्यो कसरी पुरा गरेर तपाईहरुले कसरी मोनिटाइजेसन अन गर्न सक्नुहुन्छ त भन्ने बारेमा आजको भिडियो छ। तपाईहरु टिकटकमा जानुभयो भने तपाईहरुले टिकटक स्टुडियोको अप्सन त देखिरहनु भएको छ होला तपाईहरुको टिकटकमा। अब त्यो टिकटक स्टुडियोमा जानुभयो भने तपाईहरुले यहाँनिर देख्न सक्नुहुनेछ क्रिएटर रिवार्ड्स प्रोग्राम भन्ने देख्न सक्नुहुनेछ। अब तपाईहरु यो क्रिएटर रिवार्ड प्रोग्राममा जानुभयो भने तपाईहरुले मोनिटाइजेसन गर्नको लागि के के गर्नुपर्छ त भनेर देखाउनेछ। यसमा सबैभन्दा सुरुमा त तपाईहरुको टिकटक चाहिँ पर्सनल अकाउन्ट हुनुपर्नेछ। बिजनेस अकाउन्ट छ भने बिजनेस अकाउन्टलाई मोनिटाइजेसन गर्न मिल्दैन भनेर यहाँ पनि भनेको छ। अब तपाईहरुको बिजनेस अकाउन्ट छ भने त्यसलाई कन्भर्ट टु पर्सनल अकाउन्ट गर्न सक्नुहुनेछ। अब पर्सनल अकाउन्टमा कन्भर्ट गर्नको लागि तपाईहरु यहाँ पहिला होममा जानुहोला। होममा गइसकेर तपाईहरु यहाँनिर रहेको थ्री डट्समा जान सक्नुहुनेछ। थ्री डट्समा गएर सेटिङ एन्ड प्राइभेसीमा जानुभयो भने अब त्यस पछाडि तपाईहरु अकाउन्टमा जान सक्नुहुनेछ। अकाउन्टमा गइसके पछाडि तपाईहरुले यहाँनिर देख्न सक्नुहुनेछ स्विच टु पर्सनल अकाउन्ट भनेको छ। तपाईहरुले यसलाई स्विच एनिवे गरेर तपाईहरुले बिजनेस अकाउन्टबाट यसलाई पर्सनल अकाउन्टमा परिवर्तन गर्न सक्नुहुनेछ है त। अब यति गरेर तपाईहरुले यसलाई पर्सनल अकाउन्ट गराइदिनु होला। र अनि अर्को कुरा चाहिँ तपाईहरुको टिकटक स्टुडियोबाट चाहिँ क्रिएटर रिवार्ड्स प्रोग्राम देखाएको छैन भने तपाईहरुको कन्ट्री अर्कै देशमा भएको पनि हुन सक्नेछ। त्यसलाई तपाईहरु अहिले कुन देशमा हुनुहुन्छ, जापानमा हुनुहुन्छ अथवा कोरियामा हुनुहुन्छ भने तपाईहरुले कन्ट्री पनि चेन्ज गर्न सक्नुहुनेछ। त्यसको लागि पनि तपाईहरुले युजर इन्फर्मेसनमा जानुभयो भने त्यहाँनिर अकाउन्ट रिजन भनेको हुन्छ। तपाईहरुले यो अकाउन्ट रिजनमा गएर तपाईहरुले कन्ट्रीलाई अब नेपालमा छ भने जापान अथवा तपाईहरुले कोरियामा परिवर्तन गर्न सक्नुहुनेछ। यो कन्ट्री परिवर्तन गर्ने बित्तिकै तपाईहरुको यो टिकटकले रिभ्यूमा जानेछ। त्यो कन्ट्री चेन्ज गरेको तपाईहरुको लगभग 1 घन्टा जस्तो पछाडि चाहिँ तपाईहरुको कन्ट्री चाहिँ चेन्ज भयो, account region has been changed भनेर यस्तो नोटिफिकेसन नै आउनेछ, सिस्टमको नोटिफिकेसन आउनेछ। अनि अब चाहिँ तपाईहरुले कन्ट्री चेन्ज गरिसक्नुभयो भने चाहिँ टिकटक स्टुडियोमा जानुभयो भने तपाईहरुले क्रिएटर रिवार्ड प्रोग्राम भन्ने अप्सन देख्न सक्नुहुनेछ। अब तपाईहरु यहाँ फेरि त्यही क्रिएटर रिवार्ड प्रोग्राममा जानुहोला। अब त्यसमा गइसके पछाडि अब तपाईहरुलाई यहाँ भन्ने छ के के छन् त यसको क्राइटेरियाहरू। अब तपाईहरुको चाहिँ 1 मिनटभन्दा लामो भिडियो छ भने र त्यसमा 1000 भन्दा बढी भ्युज गएको छ भने त्यसबाट तपाईहरुले रिवार्ड प्राप्त गर्न सक्नुहुनेछ। अनि यहाँ दोस्रोमा भनेको छ तपाईहरुको भिडियोको क्वालिटी त्यस्तै खालको कन्टेन्ट भयो भने अझै बढी रिवार्ड पनि पाउन सक्नुहुनेछ भनेको छ। अनि त्यस पछाडि यहाँनिर भनेको छ तपाईहरुलाई तपाईहरु 19 वर्षको भएको हुनु पर्यो। अनि कम्तीमा तपाईहरुलाई 50,000 फलोवर चाहियो। कोरियामा हुनुहुन्छ भने तपाईहरुलाई 50,000 फलोवर चाहिन्छ र जापानमा हुनुहुन्छ भने तपाईहरुले मात्र 10,000 फलोवरबाट पनि मोनिटाइजेसन गर्न सक्नुहुनेछ है त। तपाईहरु कोरियामा हुनुहुन्छ भने चाहिँ अलिकति गाह्रो छ किनकि फलोवर अलिकति बढी चाहिन्छ, तर जापानको लागि अहिले चाहिँ एकदमै फाइदा छ। र त्यस पछाडि तपाईहरुलाई यहाँ लास्टमा 3 नम्बरमा भनेको छ you have at least 100K video views in last 30 day भनेको छ। 30 दिनभित्रमा तपाईहरुको भिडियोमा 1 लाख भ्यू आएको हुनु पर्यो। अब यो तीनवटा तपाईहरुको कम्प्लिट भयो भने चाहिँ तपाईहरुले मोनिटाइजेसन अन गर्न सक्नुहुनेछ। फर्स्टमा चाहिँ तपाईहरुको यो 50,000 र 1 लाख भ्यू चाहिँ पुर्याउनु पर्यो, त्यस पछाडि तपाईहरुले मोनिटाइजेसन अन गर्न सक्नुहुनेछ है त।
त्यस पछाडि चाहिँ तपाईहरुले यो मोनिटाइजेसन अन गर्नुभन्दा अगाडि चाहिँ तपाईहरुले अकाउन्ट चेक गर्नुहोला। यो अकाउन्ट चेकमा जानुभयो भने अब तपाईहरुको अकाउन्टमा केही कपिराइटको कन्टेन्टहरू छ कि छैन, अब कुनै डिलिट गर्नुपर्ने कन्टेन्टहरू छ कि छैन, यसले यहाँबाट सर चेक गर्नेछ। यसले चेक गर्दासम्म एकैछिन वेट गर्नुहोला। तपाईहरुलाई यो राइट राइट देखाएको छ भने तपाईहरुको कन्टेन्ट ठिक छ, तपाईहरुले मोनिटाइजेसन अन गराउन सक्नुहुनेछ भन्छ। र केही कारणवश यहाँ रेड देखाएको छ भने त्यो कन्टेन्टहरूलाई तपाईहरुले डिलिट गर्न सक्नुहुनेछ है त। अकाउन्ट इन गुड स्ट्यान्डिङ भनेर आयो भने चाहिँ तपाईहरुको भिडियोहरू सबै ठिक छ, अब तपाईहरुले मोनिटाइजेसन अन गर्न सक्नुहुनेछ भनेर भन्छ। अब यदि तपाईहरुकोमा यस्तो गुड स्ट्यान्डिङ आएन भने कुन कुन कन्टेन्टहरूलाई तपाईहरुले डिलिट गर्नुपर्ने हुन्छ त्यो कन्टेन्टहरूलाई डिलिट गरिदिनु भयो भने त्यस पछाडि तपाईहरुले मोनिटाइजेसन अन गर्न सक्नुहुनेछ है त। अब हामी यहाँबाट थोरै टर्म्स एन्ड कन्डिसनहरू हेरौँ, कस्तो कस्तो कुराहरूलाई हामीले मोनिटाइजेसन गर्न सकिन्छ, कस्तो कन्टेन्टहरूलाई मोनिटाइजेसन गर्न सकिँदैन भन्ने पनि यहाँ देखाएको छ। अब सबैभन्दा फर्स्टमा चाहिँ तपाईहरुले यहाँ देख्न सक्नुहुनेछ को कोले चाहिँ यो क्रिएटर रिवार्ड प्रोग्राममा इलिजेबल को को कस्तो कस्तो कन्टेन्टहरू छ भने इलिजेबल हुन्छ त भनेर यहाँ देखाएको छ। अब हामी त्यसमा जाउँ। अब यसमा जानुभयो भने चाहिँ तपाईहरुले यहाँ देख्न सक्नुहुनेछ। अब यहीँ भनेको छ अब you have TikTok account registered in Japan and Korea in good standing भनेको छ। अब तपाईहरु जापान र कोरियामा हुनुहुन्छ र तपाईहरुको अकाउन्ट गुड स्ट्यान्डिङ छ भने गर्न सक्नुभयो। अनि त्यस पछाडि चाहिँ तपाईहरुको पर्सनल अकाउन्ट हुनुपर्ने छ भनेको छ है, बिजनेस अकाउन्ट छ भने मिल्दैन, मैले सुरुमै भनिसकेँ तपाईहरुलाई। अनि त्यस पछाडि अब तपाईहरु 19 वर्षभन्दा माथिको हुनु पर्यो। अब जापानमा 10,000 र कोरियामा 50,000 फलोवर हुनु पर्यो र एटलिस्ट 1 लाख भ्यू चाहिँ तपाईहरुको लास्ट 30 डेमा आएको हुनु पर्यो। अनि यहाँ भनेको छ अब गुड स्ट्यान्डिङको मिनिङ के हो त भन्दाखेरि अब तपाईहरुको ओरिजिनल कन्टेन्ट हुनु पर्यो भनेको छ। अब तपाईहरुले कुनै पनि टिकटकको कम्युनिटी गाइडलाइन्सलाई भाइलेसन हुने कन्टेन्ट हालेको हुनु भएन, त्यो छैन भने तपाईहरुको गुड स्ट्यान्डिङ हुन्छ है त। अब तपाईहरुले यहाँ पढ्न सक्नुहुनेछ। अब रिवार्ड चाहिँ कसरी कतिको एस्टिमेटेड गरेर आउँछ त भन्दाखेरि अब तपाईहरुको क्वालिफाइड भ्यू हुन पर्यो भनेको 1000 भ्युज भन्दा माथि गएको हुनु पर्यो है जुनसुकै भिडियोमा, र तपाईहरुको 1 मिनट भन्दा लामो भिडियो हुनु पर्यो। अनि त्यस पछाडि चाहिँ तपाईहरुको भिडियोको पर्फर्मेन्स अनुसार तपाईहरुले रिवार्ड पाउने हो। अब कुनै भिडियोमा कति मिनट वाच टाइम गएको हुन्छ, कति घन्टा वाच टाइम गएको हुन्छ, त्यसमा पनि भर पर्छ है त। तपाईहरुको ओरिजिनल कन्टेन्ट हुन पर्यो, कपिराइट कन्टेन्ट हुनु भएन। अब हामी मोनिटाइजेसन गर्न जाउँ है त। अब तपाईहरु टिकटक स्टुडियोमा गएर क्रिएटर रिवार्ड प्रोग्राममा जानु होला। क्रिएटर रिवार्ड प्रोग्राममा गइसके पछाडि अब तपाईहरुको यो सबै कम्प्लिट भएको छ भने तपाईहरुलाई यहाँ तलनिर जोइन भनेर आउनेछ। अब तपाईहरु यो जोइनमा जान सक्नुहुनेछ। जोइनमा गइसके पछाडि अब तपाईहरुको अर्को इन्टरफेस खुल्नेछ। यहाँनिर congratulation you have join the creator reward program भनेर आएको छ। अब यसलाई ओके गरिदिनु होला। अनि अब तपाईहरुले आइडेन्टिटी भेरिफिकेसन गर्नुपर्ने हुन्छ र तपाईहरुको पेमेन्टको लागि पेमेन्ट सेटअप गर्नुपर्ने हुन्छ। अब फर्स्टमा चाहिँ तपाईहरु भेरिफाईमा जानु होला। अब भेरिफाईमा चाहिँ अब तपाईहरु कोरियामा हुनुहुन्छ भने कोरियाबाट इस्यु भएको डकुमेन्ट हुन पर्यो र तपाईहरु जापानमा हुनुहुन्छ भने जापानबाट इस्यु भएको डकुमेन्ट हुन पर्यो। अब तपाईहरुसँग आइडी कार्ड अथवा ड्राइभर लाइसेन्स अथवा पासपोर्ट यो तीनवटाबाट भेरिफाई गर्न सक्नुहुनेछ। अब म चाहिँ ड्राइभिङ लाइसेन्सबाट गएँ। अब तपाईहरु ड्राइभिङ लाइसेन्समा गएर तपाईहरुले नेक्स्ट गर्न सक्नुहुनेछ। नेक्स्ट गरिसके पछाडि अब तपाईहरुको ड्राइभिङ लाइसेन्सको फोटो राख्नुहोस् भनेर आउनेछ। च्याटमा थिचिदिनु होला। अब तपाईहरुले टेक अ फोटो र अपलोड गरेर फोटो राख्न सक्नुहुनेछ। अब तपाईसँग अलरेडी खिचेको फोटो छ भने फोटोलाई अपलोड गरिदिनु होला। अनि यहाँनिर भनेको छ अब तपाईहरुले यो अपलोड गरेको डकुमेन्ट चाहिँ तपाईहरुले पढ्न सक्नु भएको छ कि छैन भनेको छ, क्लियर हुनु पर्यो। अनि त्यस पछाडि यो यसमा चाहिँ सबै आइडी देखिएको छ भनेर सोधेको छ। अनि यहाँ भनेको छ तपाईहरुसँग इन्टरनेसनल ड्राइभिङ पर्मिट चाहिँ एक्सेप्ट हुँदैन है, त्यो जुन देशको हो त्यसैले निकालेको त्यही देशबाट इस्यु भएको लाइसेन्स मात्रै हुनु पर्यो। अब हामीसँग कुनैसँग चाहिँ इन्टरनेसनल पर्मिटको लाइसेन्स हुन्छ त्यसले चाहिँ भ्यालिडिटी हुँदैन भनेको छ। अब यसलाई कन्फर्म गरिदिनु होला र कन्फर्म गरिसके पछाडि अब फेरि ब्याक साइडको पनि फोटो राख्नुपर्ने हुन्छ। तपाईहरुले अगाडि र पछाडिको दुईवटा फोटो राखिदिनु भयो भने त्यस पछाडि फर्स्टको राखिसके पछाडि अब नेक्स्ट अप्सन आउनेछ। सेकेन्डमा पनि अब तपाईहरुले ब्याक साइडको फोटो राखिदिनु होला। अब ब्याक साइडको फोटो राखेर अब यसलाई कम्प्लिट भइसके पछाडि अब तपाईहरुले यहाँ एकैछिन इमेज चेक गर्छ, इमेज क्वालिटीहरू सबै चेक गरेर तपाईहरुलाई यहाँ चेकिङ your ID भनेर आउनेछ। एकैछिन वेट गर्नु होला। अब तपाईहरुको आइडेन्टिटी चाहिँ यहाँ इन्फर्मेसन सबमिट भयो। अनि त्यस पछाडि यहाँ अन्डर रिभ्यू भनेकोमा जान्छ। तपाईहरुले यहाँनिर पढ्न पनि सक्नुहुनेछ। यसले भन्न चाहिँ युजुअली 3 दिन जति लाग्छ भनेको छ, तर यत्रो टाइम पनि लाग्दैन, एकदम धेरै लागे 2-3 घन्टा लाग्छ। अब मेरो चाहिँ नर्मल्ली मैले चाहिँ यो अपलोड गरेको 10 मिनटमै भेरिफाइड भइसकेको थियो है त। अब तपाईहरुले यसलाई गट it गरेर छोडिदिनु होला। गट it गरेर छोडिदिनु भयो भने अब तपाईहरुलाई पेमेन्टको अब चाहिँ यहाँ सेटअप पेमेन्ट मेथड भनेर आउँछ। पेमेन्टको चाहिँ म अर्को नेक्स्ट भिडियोमा बनाउँछु, किनकि फर्स्टमा चाहिँ हामीले यसलाई आइडेन्टिटी भेरिफाई गरेर मोनिटाइज गरेर हल्का थोरै अर्न भयो भने पछि हामीले यसलाई चाहिँ पेपालबाट पेमेन्ट ट्रान्सफर गर्न सक्छौँ। यो पेमेन्टको सेटअपको लागि चाहिँ म फेरि अर्को नेक्स्ट भिडियोमा बनाउने छु। अब यति गरेर हामीले चाहिँ मोनिटाइजेसन अहिले अन गरेका छौँ। अब हामीले चाहिँ पेमेन्टको मेथड एड गर्नुपर्ने हुन्छ। पेमेन्टको चाहिँ म नेक्स्ट भिडियोमा, यो आजको भिडियो एकदमै लामो भएको कारणले पेपालको अकाउन्ट कसरी बनाउने र अब यसलाई पेपालमा लिङ्क गरेर पेपालबाट तपाईँहरूको ब्याङ्क ट्रान्सफर कसरी गर्न सकिन्छ भन्नेमा चाहिँ मैले नेक्स्ट भिडियोमा बनाउने छु। हाम्रो आजको भिडियो चाहिँ यति नै थियो। तपाईँहरूलाई आजको भिडियो कस्तो लाग्यो लाइक, कमेन्ट र सेयर गर्न भन्ने नबिर्सिनु होला। र थप यस्तै यस्तै इन्फर्मेटिभ भिडियोहरू हेर्नको लागि हाम्रो नेप डाइनामिक क्रिएसनलाई सब्सक्राइब गरेर नजिकमा रहेको बेल आइकनलाई पनि थिचिन सक्नुहुनेछ, ताकि नयाँ भिडियो आउने बित्तिकै तपाईँहरूलाई नोटिफिकेसन आओस् र थाहा पाउन सजिलो होस्। हस् त, धन्यवाद।